बिहिबार काठमाडौँमा आयोजित क्यूआर पेमेन्ट कार्यक्रमको शुभारम्भ गर्दै महाशाखाले अब ट्राफिक जरिमाना क्यूआर पे मार्फत तिर्न सक्ने व्यवस्थाको सुरुवात गरेको हो। महाशाखाले शुक्रबारबाट लागू हुने गरी कारबाहीमा परेका सवारी साधनका चालकहरूले ट्राफिक प्रहरीको चिटमा छापिएका क्यूआर कोड मार्फत रकम भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आफूसँग सुविधा भए चिटको क्यूआर कोड मार्फत स्क्यान गरेर कारबाहीको रकम भुक्तानी गर्न सकिन्छ। प्रमुख भट्टराईले ट्राफिक प्रहरी अब कारबाही गर्दा डकुमेन्ट नै लिनु नपर्ने प्रविधि विकास गर्न लागिरहेको बताउनुभयो।
तर्फको चाहिँ अन्तिम खुड्किलो चाहिँ होइन है यो। यस्ता धेरै चाहिँ खुड्किलाहरू पनि पार गर्नुपर्नेछ। अरू पनि चाहिँ नि कुराहरूलाई बिस्तारै बिस्तारै एकैचोटि चाहिँ नि टपमा जम्प गर्छु भन्यो भने पुगिँदैन। स्टेप बाई स्टेप चाहिँ अरू पनि धेरै खुड्किला चाहिँ पार गर्दै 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 बल्ल चाहिँ एउटा पूर्ण रूपको एउटा चाहिँ नि डिजिटाइज रूपमा हामी पुग्न सक्छौँ। त्यस कारणले यो चाहिँ हाम्रो त्यही अनलाइन पेमेन्ट सिस्टमकै अर्को प्रारूप मात्रै हो, अर्को खुड्किलो मात्रै हो यो। हिजोको दिनमा हामीले ब्याङ्कमा गएर लाइन बसेर जरिमाना तिर्नुपर्ने अवस्था थियो भने अनलाइन पेमेन्ट सिस्टमले त्यो अवस्थालाई नै त्यसको केही हदसम्म निराकरण गरियो। र अहिले पनि म देख्छु झन्डै 40% चाहिँ पेमेन्ट मात्रै चाहिँ अनलाइनबाट भइरहेछ। अहिले पनि मान्छेमा युज टु भइसकेको छैन। 60% चाहिँ अझै पनि ब्याङ्क गएर तिर्ने चाहिँ प्रचलन छ। मलाई लाग्छ बिस्तारै मान्छेले युज टु हुँदै गएपछि 40बाट भोलि 50% होला, 60% होला, एक दिन यस्तो आउँछ सबै चाहिँ नि जरिवाना तिर्ने चाहिँ चालकहरूले अनलाइनबाट तिर्नुहुनेछ। त्यस्तै यो क्यूआर कोड अझ अनलाइनभन्दा सजिलो हुने रहेछ। यो क्यूआर कोडबाट हामीले तिर्न चाहन्छौँ भनेदेखि अब हामीले हाम्रो चिटमा चाहिँ प्रत्येक चिटको लागि अलग अलग क्यूआर कोड चिटमै छापिएको हुनेछ र मसँग चाहिँ त्यो सुविधा मसँग छ भनेदेखि क्यूआर कोड, त्यो चिटको क्यूआर कोड स्क्यान गर्ने बित्तिकै त्यो तिरिन्छ। स्क्यान गर्ने बित्तिकै त्यो चाहिँ कति पैसा भन्ने त्यो स्क्यान गर्ने बित्तिकै त्यो चिटको कति पैसा भन्ने त्यहीँ आइहाल्छ, आफै त्यो पैसा चाहिँ नि त्यो जरिवाना कटिन्छ भनेपछि अझ प्रविधितर्फ सजिलो कुरा भयो। यो प्रत्येक चाहिँ यसो क्यूआर कोड चाहिँ चिटमै हुनेछ। यो प्रविधितर्फ चाहिँ अझ चाहिँ सजिलो हुने भयो। अब अहिले पनि हामी कुन अवस्थामा छौँ भनेदेखि यसको लागि पनि, यो तिर्नको लागि पनि अहिले पनि हामी चिट काटेर दिने अनि डकुमेन्ट लिने, डकुमेन्ट ल्याएर आएर चाहिँ कार्यालयमा लिएर आएर, सम्बन्धित कार्यालयमा लिएर आएर चाहिँ त्यसलाई इन्ट्री गर्ने, त्यसपछि यो दिने भन्ने चाहिँ यो सिस्टममा अझै पनि छौँ हामी। अब यसलाई पनि बिस्तारै मैले भने अझै क्रमिक रूपमा सुधार गर्दै जाने, भोलि यस्तो दिन पनि आउन सक्छ, त्यसतर्फ हामी पाइला चलाइराखेका पनि छौँ। अब डकुमेन्टै लिन नपर्ने अवस्थाहरू पनि आउन सक्छ, ती प्रविधितर्फ हामी जान कोसिस गरिराखेका छौँ। डकुमेन्टै लिन नपर्ने, तत्कालै त्यहाँबाट चाहिँ नि चिट पनि हातले काटिराख्नु नपर्ने, मेसिनले नै चिट काट्ने, चिट पनि मेसिनले नै काटिदिन्छ, जरिवाना पनि त्यतिखेर त्यही मेसिनमा यसो क्यूआर देखाउने त्यो जरिवाना पनि हुन्छ। त्यो प्रविधितर्फ पनि जानुपर्छ। यो बिस्तारै बिस्तारै जाने हो, एकैचोटि चाहिँ नि सबै चाहिँ नि प्रविधि एडप्ट गर्यो भने हामी चाहिँ कन्फ्युजनमा हुन्छौँ। त्यस कारण बिस्तारै हामी गइरहेको छौँ त्यतातर्फ। अनलाइनमा गयौँ, अब क्यूआरमा जान्छौँ, भोलि चाहिँ नि डिजिटाइज चाहिँ नि चिटमा जान्छौँ, डिजिटाइज चिटमा गएपछि फेरि त्यहीँबाट चाहिँ नि त्यो मेसिनबाट ती तिर्न सक्ने चाहिँ व्यवस्थामा जान्छौँ। यसरी बिस्तारै बिस्तारै चाहिँ हामी यसलाई चाहिँ यो ट्राफिक प्रहरीको क्रियाकलापलाई चाहिँ प्रविधि मैत्री चाहिँ बनाइरहेको।
प्रमुख भट्टराईले क्यूआर कोड मार्फत आफै भुक्तानी गर्न मिल्ने व्यवस्था केही दिनका लागि ग्लोबल आइएमई ब्याङ्कको क्यूआर कोडबाट भुक्तानी गर्न सकिने र निकट भविष्यमै अन्य 50 भन्दा धेरै ब्याङ्क तथा प्रविधि मैत्री बन्दै गएपछि देशभरमा रहेका सबै ब्याङ्कबाट कारबाहीको रकम भुक्तानी गर्न सकिने बताउनुभयो। उहाँले गत वर्षमा अनलाइनबाट भुक्तानीको व्यवस्था मिलाउँदा दुईवटा वालेटबाट मात्रै भुक्तानी गर्न मिल्ने व्यवस्था बनाएर सुरु गरेको स्मरण गर्दै पछि यसको व्यापकता 60-70 को हाराहारीमा पुगेको बताउनुभयो।
र अब यो कार्यक्रममा अहिले हामीले चाहिँ ग्लोबल आइएमई ब्याङ्क जहाँ हाम्रो चाहिँ राजस्व जम्मा हुन्थ्यो त्यो ब्याङ्कको चाहिँ क्यूआर कोडबाट चाहिँ तत्कालै अब यो भोलिदेखि नै हामीले यो चिट चाहिँ इस्यु गर्न थाल्छौँ।
यो इस्यु भने त्यो ब्याङ्कको क्यूआर कोडबाट हामीले चाहिँ भुक्तानी गर्न सक्नेछौँ भनेदेखि निकट भविष्यमा हामीले कमसेकम चाहिँ नि म्याक्सिमम् 50वटासम्मको ब्याङ्क र वालेट गरेर 50सम्म चाहिँ भुक्तानी गर्ने चाहिँ 50वटा ब्याङ्क र वालेटको चाहिँ भुक्तानी गर्ने तर्फ हामी अगाडि बढिरहेका छौँ। त्यसतर्फ हाम्रो चाहिँ नि प्रविधिको चाहिँ हामीले चाहिँ त्यसतर्फको डेभलपमेन्ट चाहिँ गरिरहेको छौँ, प्रविधि विकास गर्नेतिर लागिरहेका छौँ। अहिले ग्लोबलकोबाट हुन्छ भने निकट भविष्यमा 2-4 दिनभित्रै चाहिँ हामी चाहिँ 50वटा ब्याङ्कसम्मको ग्राहकले चाहिँ आफ्नो जुन ब्याङ्क छ आफ्नो त्यही ब्याङ्कको क्यूआर कोड स्क्यान गरेर भुक्तानी गर्न सक्नुहुनेछ। र भोलिका दिनमा अझै चाहिँ नि यसलाई व्यापकता लान सकियो, यसको विकास अझ राम्ररी गर्न सकियो भनेदेखि भए नेपालमा भएका सबै ब्याङ्क पनि यसमा आबद्ध हुन सक्नुहुनेछ। उहाँहरू सबै ब्याङ्क जसको जुन ग्राहकको जुन खातामा छ अर्को ब्याङ्कको खोज्नै नपर्ने, आफ्नो ग्राहकको आफ्नै खाताबाट चाहिँ स्क्यान गर्न सक्ने चाहिँ सुविधातर्फ पनि हामी जान्छौँ। यो पनि मैले भने नि पहिलो स्टेप हो। अहिले ग्लोबलबाट हामीले सुरुवात गरेका छौँ, भोलि चाहिँ नि सबै ब्याङ्कमा हामी पुग्छौँ। हिजोको अनलाइनको सुरुवात गर्दा पनि हामीले सायद दुईवटा वालेटबाट मात्रै सुरुवात गरेका थियौँ। कतिको याद छ यहाँहरूलाई, दुईवटा वालेटबाट मात्रै सुरुवात गरेका थियौँ। पछि हामीले अहिले झन्डै झन्डै 50वटा त ब्याङ्क वालेट गर्दा चाहिँ 60-70मा चाहिँ अहिले हामी पुगिसकेका छौँ भने यो पनि त्यसरी नै जान्छ। अहिले हामीले ग्लोबल सुरु गरेका छौँ, 2-4 दिनभित्रै चाहिँ 50को हाराहारीमा हामी चाहिँ गइहाल्छौँ। त्यसपछि जति ब्याङ्कहरूलाई आबद्ध गर्न सक्छौँ सबै ब्याङ्कहरूलाई आबद्ध गर्ने हामी प्रयास गर्छौँ।
प्रमुख भट्टराईले यो प्रविधिले सम्पूर्ण चालक र ट्राफिक प्रहरीहरूलाई सहयोग पुर्याउने बताउनुभयो। उहाँले ट्राफिक प्रहरीले बनाएको प्रविधितर्फ जाने योजनाले भविष्यमा अन्ततः अनलाइनबाटै सबै कुरा गर्न मिल्ने व्यवस्थामा पुग्ने बताउनुभयो।